जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न आदेश दिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणका अभियुक्त लामिछानेलाई कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले धरौटीमा छाड्न आदेश दिएको हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले अब अदालतले तोकेको धरौटी बुझाएर रिहा हुनेछन् भने तारेखमा रहेर मुद्दाको पुर्पक्ष गर्नेछन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दावीसहित 5 पुसमा थप र 7 पुसमा पूरक अभियोजन पत्र जिल्ला अदालतमा दर्ता गराएको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर भएको छ। सोही मुद्दामा लामो बहसपछि आज थुनचेक आदेश आएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 37 लाख 65 हजार बिगो दावी गर्दै मुद्दा दायर गरेको छ। यस्तै सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44 हजार 705 रुपैयाँ रकम बिगो दावी गरिएको छ। लामिछाने सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, रविको सहयोगी लीला पछाई, पूर्व सांसद तथा संस्थापक उपाध्यक्ष मिना गुरुङ, संस्थापक सदस्य मिनाकै बाबु कृष्णबहादुर र पूर्व कोषाध्यक्ष आरती गुरुङ पनि प्रतिवादी छन्।
कहिलेकाहीँ के भनिन्छ भने यो समाजमा चाहिँ व्यक्तिलाई पुजेको भनिन्छ होइन, क्षमतालाई चाहिँ पुज्नुपर्छ। जो व्यक्तिसँग क्षमता छ त्यो व्यक्तिलाई आफ्नो क्षमता प्रयोग गर्न दिनुपर्छ, अनि मात्रै समाज परिवर्तन हुन्छ। त्यस कारणले पार्टी सभापतिज्यूको विषयमा कुनै प्रश्न गर्नुपर्ने आवश्यक एउटा चाहिँ त्यो उहाँको व्यक्तिगत विचार हो, त्यस कारणले उहाँको विचारमाथि मेरो कुनै टिका टिप्पणी रहेन। अब जुन मैले अघि भनेको साझा चौतारी भनेको पक्कै पनि पार्टीको एउटा विधि र विधान चाहिँ हुन्छ र त्यसको चाहिँ त्यसले नियम नीति नियमसङ्गत काम गर्दै जाँदाखेरि चाहिँ आउने जाने जो पनि हुन्छ भन्ने मेरो भनाइ हो। त्यस कारणले पार्टी हामी साथीहरू नै मिलेर बनेको विधान छ, हाम्रा त्यसका चाहिँ आचार संहिताहरू छ, त्यसका चाहिँ नियमावलीहरू छ, त्योभित्र टेकेर सबैजना इन आउट हुने हो पार्टीमा। त्यस कारणले अब अहिले जुन उहाँले गरेको टिप्पणी, जुन उहाँ हुँदा के हुन्थ्यो के हुँदैन थियो भने त्यो विषयमा त्यो उहाँको आफ्नो व्यक्तिगत विचार हो, त्यसमा मेरो कुनै टिप्पणी छैन। अब साझा चौतारी नै भन्ने अनि नेपाली नागरिकलाई कानुन सम्मत आउन नमिल्ने नभएसम्म मैले आउन मिल्दैन भन्न त कसरी मिलेर, त्यो त मै आफै द्वैत चरित्रको भइहाल्यो नि। त्यस कारणले कोही पनि नेपाली नागरिक त्यो पार्टीले निर्णय गरेर पार्टीको विधि र विधानमा टेकेर जो कसैलाई आउने र जाने छुट छ। मैले अहिले उहाँको कोही एउटा व्यक्तिको टिप्पणी फेरि नगरौँ, किनभने अहिले उहाँको मुद्दा पार्टीको चाहिँ तर्फबाट जे निर्णय भएको छ र त्यो चाहिँ अझै पनि नटुङ्गिसकेको भएर त्यो विषयमा अहिले नबोल्दा नै ठिक होला। कोशी प्रदेशबाट पत्र आएको हो। कोशी प्रदेशबाट पार्टीको हाम्रो चाहिँ केन्द्रीय समितिको हाम्रो आफ्नो आन्तरिक ग्रुप छ, आन्तरिक सञ्चार गर्ने चाहिँ हाम्रो संयन्त्र छ, त्यो संयन्त्रमै आएको हो। त्यस कारणले त्यो संयन्त्रमा आइसकेपछि उहाँले व्यक्तिगत रूपमा पनि को कोलाई पठाउनु भयो होला, त्यो चाहिँ कोशीको हकमा र मधेस प्रदेशको सभापतिको हकमा कसैलाई पनि कुनै पनि लेटर प्राप्त भएको छैन। मैले पनि पढेँ त्यो समाचार, अनि त्यहाँ कतै मेरो कार्यवाहक सभापतिलाई पनि इङ्गित गरिएको थियो होइन, तर म आफै पनि अचम्मित भएँ, किनभने मलाई पार्टीको पेजमा आइसकेपछि मेरो व्यक्तिगत पेजमा पनि कोशीको सभापतिज्यूबाट आएको हो, त्यो मलाई पनि आएको हो, तर त्यो मलाई भन्दा अगाडि नै पार्टीमा आइसकेको थियो र सार्वजनिक भइसकेको थियो, त्यो सत्य नै हो। तर मधेसको हकमा चाहिँ छैन। मधेसको हकमा न हामीले बोलेको सुनेका छौँ, न कुनै पत्र आएको छ, त्यो के पनि छ। समाचार भन्ने समाचार आउँदैमा सत्य भएन नि त, समाचार त अब के के आउँछ होइन, त्यस्तो छैन, आएको छैन, कोशीको भन्दा बाहेक आएको छैन।
होइन, आधिकारिक धारणा के हो भनेको यो अन्तिममा फेरि।
र कोशीको चाहिँ अनुशासनात्मक कारबाहीको अगाडि बढिसकेको छ, त्यो भन्न पाइन्छ होइन। मैले फेरि भने त्यो उहाँको व्यक्तिगत विचार हो। अब पार्टीले चाहिँ कुनै पनि सदस्यहरूलाई पार्टीको नीति, पार्टीको चाहिँ विधि अनुसार चाहिँ कसैलाई भित्राउन मिल्ने अवस्था भयो, पार्टीले निर्णय गर्यो भने त आइहाल्नुहुन्छ नि त्यो जो कोही पनि। त्यस कारणले चाहिँ एकचोटि कारबाही हुँदैमा त्यो सदाका लागि चाहिँ तपाईँको त्यो परलोक गएको जस्तो चाहिँ सकियो भन्ने हुनै सक्दैन। त्यस कारणले राजनीतिक दल भनेको यस्तो हो कि कुनै पनि पार्टीमा संसारकै प्र्याक्टिस हो है, फेरि यो चाहिँ रासोपाको मात्रै होइन। रासोपाको भनाइ के हो भने गल्ती गर्नु हुँदैन, गल्ती गरेपछि कारबाही भोग्नुपर्छ र कारबाही फुका भएपछि त फेरि त्यसका सम्भावनाहरू हुन सक्छ नि, त्यसलाई गौणले यो विषयमा तपाईँले सोध्नुभयो दुवैजना पात्रको विषयमा केन्द्रीय कमिटीको बैठकमा एक शब्द पनि यो बहस चलेन।